नमस्कार, यहाँहरूलाई स्वागत छ जीवन दर्शन च्यानलमा। म रूपेश नेपाल। आज गणेश चतुर्दशी र थोरै गणेश चतुर्दशीका बारेमा चर्चा गर्दछौँ। तीजको भोलिपल्टको चतुर्दशी नै गणेश चतुर्दशी हो। तीजको व्रतको भोलिपल्ट भएकाले महिलाहरूका लागि भने एक दिन अगाडिको व्रतको कारणले केही कमजोरी महसुस भएको हुन सक्छ। हिजोको व्रत अनि नाचगानको सम्झनासहित आजको दिनको बिहान खाएको खानाले जिब्रोको स्वाद अनि आँत दुवैलाई सन्तुष्ट पार्ने हुन्छ, हैन त? जे होस्, यस वर्षको तीजले बिदा माग्यो, वर्षमास सकिन आँट्यो। अब त हिजोका राता साडी अनि लुगाहरू पनि पट्याएर राख्ने बेला आयो कि कसो? आज गणेश चतुर्दशी, विनायक चतुर्दशी अनि तराईतिर चौथी चाँद भन्ने चलन पनि छ। आजको दिनलाई पण्डाल अर्थात् अस्थायी गणेशको मूर्ति राखेर 10 दिनसम्म पूजा अर्चना गर्ने चलन छ। पूजा अर्चनापछि गणेशको मूर्तिलाई नदी या तलाउमा सेलाउने चलन पनि छ। गणेश चतुर्दशीको यो रौनक नेपाल, भारत, फिजी लगायत अमेरिका र युरोप धेरै देशमा भएका सनातन समुदायले मनाउने गर्दछन्। ओम श्री गणेशाय नमः। भगवान गणेशको जन्मदिन आज गणेश चतुर्दशी अर्थात् हात्तीको टाउको भएका गणेश भगवान श्री गणेशको जन्मदिन। हिजो तृतीया तिथि अर्थात् तीज अनि आज भाद्र शुक्ल चतुर्थी अर्थात् मंगल मूर्तिको जन्मदिन। कसै कसैले आजको दिनलाई विनायक चतुर्दशी पनि भन्दछन्। गणेश भनौँ या विनायक भनौँ या गजधर, जे नामले सम्झिए पनि यी सम्पूर्ण नाम भगवान गणेशकै हुन्। हिन्दू धर्मावलम्बीहरू हरेक शुभ कार्य, कर्मकाण्डी प्रक्रिया, पूजा आराधना या नवीन चिन्तन सुरुवात गर्नुभन्दा अगाडि गणेशको नाम लिएर अथवा लेख्दा गजानन्द श्री गणेशको नाम सर्वदा अगाडि आउँदछ। यसै कारण पनि सनातन हिन्दू धर्मावलम्बीहरूबीच एउटा चर्चित भनाइ नै छ, शुभ कार्यको श्री गणेश गर्ने। यस दिन गणेशलाई विभिन्न 84 प्रकारबाट बनेका समय बजी तथा फलफुल चढाउने चलन पनि रहेको पाइन्छ। गणेशको जन्मबारेको धारणा। 108 विभिन्न नाम भएका भगवान गणेशलाई कला र साहित्यको भगवान पनि मानिन्छ। उनको जन्मका बारेमा दुई खाले धारणा पाइन्छ। स्वस्थानी व्रतकथामा उल्लेख भएअनुसार पार्वतीले आफ्नो शरीरको मैल जम्मा गरी उक्त मैलबाट बनाइएको आकृतिबाट गणेश उत्पन्न भएका हुन्। एक दिन पार्वती स्नान गर्न जाँदा आफ्नो द्वारपालका रूपमा गणेशलाई राख्नु भएको थियो। यी सब कुराबाट भगवान शिवलाई जानकारी थिएन र सोही समय पार्वतीलाई भेट्न भगवान शिव आउँदा द्वारपाल बालक गणेशले रोकेपछि शिवले आफ्नो पुत्र हुन् भन्ने चाल नपाएरै गणेशको शिर छेदन गरिदिए। स्नान पश्चात पार्वतीले पुत्रको यस्तो अवस्था देखेर महादेवसँग अनेक बिलौना गरेपछि देवादिदेव महादेव उत्तरतर्फ गई हात्तीको शिर ल्याएर गणेशको शरीरमा प्रतिस्थापित गरेको कुरा उल्लेख गरिएको छ। अर्को किंवदन्तीका अनुसार देवताहरूको विशेष आग्रहमा शिव पार्वतीले गणेशको सिर्जना गरेका हुन्। गणेशलाई राक्षसी पथको विघ्नकर्ता र देवपथको विघ्नहर्ताको रूपमा सिर्जना गरिएको हो। शुक्ल चतुर्दशीमा सुरु हुने यो चाड अनन्त चतुर्दशीका दिनमा समापन गर्ने गरिन्छ। यसरी मनाउने क्रममा भगवान गणेशको प्रतिमा स्थापना गरी रङ्गीन पण्डालहरू लगाएर 4 चरणमा पूजा गरिन्छ। प्राण प्रतिष्ठा अर्थात् भगवानको प्रतिमा स्थापना गर्ने, षोडशोपचार अर्थात् 16 तरिकाले भगवान गणेशको अनुष्ठान गर्ने, उत्तर पूजा अर्थात् प्रतिमालाई एक ठाउँबाट अर्को ठाउँ लैजान तयार गर्ने अनि गणपति विसर्जन अर्थात् प्रतिमालाई नदी, खोला अथवा सफा जलमा विसर्जन गर्ने क्रमहरू हुन्छन्। यसरी सुरुमा स्थापित गरेको प्रतिमालाई अन्तमा लगेर औपचारिक रूपमा खोलामा विसर्जन गरे पश्चात यस पर्वको समापन भएको मानिन्छ। र गणेश चतुर्दशीका दिन चन्द्रमाको दोष हुन्छ भनिन्छ। कसरी दोष हुन्छ त? सुनौ। यस दिनदेखि नै चन्द्रमामा दोष हुन्छ। तसर्थ चन्द्रमा देखिहाल्यो भने केही सानोतिनो कुरा चोरेर त्यो दोष कटाउन सकिन्छ भन्ने जनविश्वास रहेको छ। विशेषतः तराई क्षेत्रका विभिन्न फलफुल र अन्य तिहुन तरकारी छिमेकीका करेसाबारीबाट या गोठबाट चोर्ने चलन छ। यस याममा हुने फलहरू जस्तै भोगटे, कागती, नरिवल, केरा अनि अम्बा लगायतका मौसमी फलहरू आजको रात चोरिन्छ। एउटाको गोठबाट गाई गोरु फुकाउने र अर्काको गोठमा बाँधिदिने या खेत बालीमा खाने गरी छोडिदिने, रुखहरू काटिदिने आदि जस्ता रमाइलोका नाममा उटपट्याङ हरकतहरू पनि गरिन्छ, जुन अवश्य पनि राम्रो होइन। चाडपर्वहरू समानता र सौहार्दताको परिधि बाहिर जान हुँदैन र चाडपर्वले समाजमा वैमनस्य होइन अपनत्व र सदाशयता बढाउन सक्नुपर्दछ। आजको साँझमा चन्द्र देखिहाल्नुभयो भने दोष कटाउनका लागि रचनात्मक तरिका अपनाउनुहोला। यदि तपाईको घरमा फलका वृक्षहरू छन् भने राति बसेर तिनको सुरक्षा गर्नुहोला।
किनभने आज चौथीको चोर चौथी हान्न सक्रिय हुन सक्छन् र आज राष्ट्रिय धर्मसभा दिवस पनि मान्ने गरिन्छ। विक्रम सम्वत 2066 सालबाट नेपालभर राष्ट्रिय धर्मसभा दिवस मनाउने चलन रहिआएको र पहिलो पटक चन्द्र शमशेर नेपालमा श्री 3 प्रधानमन्त्री थिए। नेपालको आधुनिक इतिहास विक्रम सम्वत 1961मा प्रथम पटक धर्मसभा भएको पाइन्छ, जब चन्द्र शमशेरले सम्पूर्ण विद्वान अनि पण्डितहरूलाई निम्तो दिएर एक हप्ता लामो धर्मसभाको आयोजना गरेका थिए। त्यस धर्मसभापछि नै नेपालको आधिकारिक र औपचारिक सम्मत विक्रम सम्वत भएको हो। र तपाईहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जुन धर्म मान्नुहुन्छ र यदि मलाई सुनिराख्नु भएको छ भनेदेखि आज गणेश चतुर्दशी र कतिजनाले गणेश चतुर्दशीको व्रत पनि लिने गर्नुभएको छ र राम्रोसँग व्रत समापन गर्नुहोला। र आज चौथी हान्ने चलन पनि रहेको छ र त्यस्ता कुनै उटपट्याङ गर्ने मानिसहरू पनि आउन सक्छन्। यदि आफ्नो सामानको सुरक्षा गर्नुहोला, सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। र यदि यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर कमेन्ट गरेर जानुहोला। हजुरहरूलाई कुनै त्यस्ता खालका केही सुझाव सल्लाह चाहियो भने मेरो डिस्क्रिप्सन बक्समा मेरो नम्बर पनि छोडेको छु र कमेन्ट पनि गर्न सक्नुहुन्छ। हजुरहरूलाई म सहायता गर्नेछु। अस्तु, ओम।